समयले डाँडा काटिसकेको भएर एकैछिन धैर्य धारण राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र खेगी भेला 2060 साल फागुन 8 गते तमु पेलु सङ्घ केन्द्रीय समितिमा भएको घोषणापत्र म आज तपाईहरुको अगाडि पस्काउन गइराखेको छु। त्यो भनेको सम्पूर्ण जिल्ला जिल्लामा तमुहरूले पालना गर्नुपर्ने कुराहरू हो। यो अहिले म पढेर सुनाउँदाखेरि केही कुराहरू भिन्न भिन्न तरिका या अपनाएको कुराहरू नअपनाएको कुराहरू हुन्छ भने फ्लोर ओपन हुन्छ, त्यतिखेर हजुरहरूले सोद्धा मिल्ने भएकोले म यो पहिला पढेर सुनाउन गइराखेको म जानकारी गराउन चाहन्छु। र एकैछिन यतातत्र छरेर बसेकाहरू यता आएर धैर्य गरेर बस्दिनु हुन म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला तमु खेगी घोषणापत्र 2060 साल फलिना घोइबो शक्तिघाट रानीपो पोखरा 11 नेपाल, मिति 2060 फागुन 8 गते। यो सम्पूर्ण देशवासीको लागि र प्रवासमा रहेको सम्पूर्ण हाम्रो सङ्घको लागि घोषणा भएको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यतिखेर घोषणापत्र हाम्रो 22 बुँदे घोषणापत्र जारी भएको थियो। त्यसमा लमजुङको विभिन्न क्षेत्रबाट के अरे हाम्रो धर्मगुरुहरू पैडीहरू गएर भाग लिएको छ। तनहुँको गएछ, गोर्खाको गएछ, स्याङ्जाको गएछ, विभिन्न जिल्लाको के अरे चिबाहरूले भाग लिएर उनीहरूको विचारहरू बुझेर यो घोषणा गरेको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला तमु पे, छ्या र लुमा एकरूपता कायम गर्दै लैजाने घोषणा गर्दछ। दोस्रोमा एकीकृत तमु पेलाई क्रमिक रूपमा प्रकाशन गर्दै लैजाने घोषणा गर्दछ। माफ गर्नुहोला, तपाईहरुले योलाई ख्याल गर्दै जानु, कति कुराहरू तपाईहरुले नोट गर्दै जानुहोला, भरे सोध्नु छ, फ्लोर ओपन भएपछि सोध्नु छ। म छिटो छिटो पढ्दै गएकोले म यो कुरा भन्न चाहेँ मैले। अनि पे छ्या लुको अध्ययन अनुसन्धान गर्दै समय समीक्षा क्रमिक सुधार गर्दै लाने घोषणा गर्दछ। पितृकार्य पै अर्घौँ गर्दा सिँगार अनुसार 3 दिन नै गर्दै जाने भन्ने घोषणा गर्दछ। पेता लुता बमोजिम संस्कार गर्दा चलिएको पशु पंक्षीको प्रयोगलाई यथावत कायम राख्नुपर्ने र छ्यामा समय सापेक्ष सुधार गर्दै लाने घोषणा गर्दछ। खेगी विद्यालय स्थापना गरी सक्दो चाँडो कक्षा सञ्चालन गर्ने घोषणा गर्दछ। तमु संस्कारहरूमा आर्थिक विद्युतबारे आडम्बरी भोज भत्ता र स्याइ जस्तो खर्चहरूमा न्यूनीकरण गर्दै लैजाने घोषणा गर्दछ। यसको कुरा म पछि तपाईहरुलाई व्याख्या गर्नेछु। नमस्कार गर्ने शब्दमा छ्याजलो शब्द पितृदेवको लागि मात्र प्रयोग हुने भएकोले साधारण अभिवादन गर्दा फ्योफुला नमस्कार शब्द प्रचलनमा ल्याउने घोषणा गर्दछ। वर्ग परिवर्तनमा प्रत्येक पुस 14 गतेको राति 12 बजे सक्दो समयलाई आधिकारिक वर्ग फेरिएको मान्ने घोषणा गर्दछ। तमु बौद्ध सेवा समितिद्वारा प्रकाशित विभेदकारी शब्दहरू गरिएको शब्दकोशहरूलाई बदर गर्दै तमु सम्बन्धी अन्य प्रकाशित पुस्तकहरूमा जहाँ विभेदकारी शब्दहरू छन् तिनलाई तमु एकताको लागि प्रतिकार गर्दै हटाउने घोषणा गर्दछ। तर यो मैले अहिले पढिरहनु पनि जरुरी थिएन, माफ गर्नुहोला। यो सबै भइसकेको कुरा हो, यसमा अन्यथा नल्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। तमु समुदायहरूमा घोइबो निर्माण गर्ने प्रोत्साहन गर्ने घोषणा गर्दछ। तमु पेलु सङ्घको स्थापना दिवस कार्तिक 3 गते सर्वत्र मनाउने घोषणा गर्दछ। कार्तिक 3 गते, म यसको व्याख्या अहिले पछि गर्नेछु। मैले तमु जातिको प्राचीन इतिहास स्थलहरू कास्कीको खोला, लमजुङको पौरे, मनाङ, मैजु र नारा, मुस्ताङको लब्रु र यिनीहरूलाई तीर्थस्थलको रूपमा प्रचार प्रसार गरी भ्रमण गर्ने गराउने घोषणा गर्दछ। बन धर्म अनुसार बायाँबाट घुम्ने प्रथा भए तापनि शुभ कार्य दायाँबाट घुम्ने र अशुभ कार्य गर्दा बायाँबाट घुम्ने। तमु ची ज्योतिष शास्त्र तमुहरूको वर्ग लो गिन्ती गर्दा छु मुसाबाट गिन्ती सुरु गरिने घोषणा गर्दछ। एक वर्ग चक्र पुरा नभएका नाबालकको मृत्यु हुँदा क्लेशोदी प्रेसोदीको नाममा 3 दिन बाँकी स्त्रीको मृत्यु हुँदा माईको नाममा 7 दिन अनि वन पुरुषको मृत्यु हुँदा खेकुको नाममा 9 दिन दुःख बार्ने घोषणा गर्दछ।